आज जुन यो हाम्रो प्रेमवाद समाजको प्रथम साधारण सभामा उपस्थित हाम्रा प्रमुख अतिथि बाबा खेमबहादुर बाबाज्यू अनि विशेष अतिथिज्यू अनि विभिन्न जिल्लाबाट आउनुभएका प्रतिनिधिमण्डल अनि हेडक्वार्टर, नारी, युवा सम्पूर्ण जति पनि ब्यासमा आसीन सम्पूर्ण जनहरू अनि यस हाम्रो प्रेमवाद समाजका कार्यक्रमहरू सफल तुल्याउनुको निम्ति हजुरहरू अझै यस्तो गर्मीको समयमा रहिरहनु भएको छ सबै। अनि यता हाम्रो मिडिया टिम अनि नृत्य टिम अनि भजन टिम सम्पूर्णलाई यति धेरै हजुरहरूले कष्ट गरेर रहिदिनु भएको छ, सबैलाई मुरी मुरी धन्यवाद। र मैले धेरै कुरा बोलिरहनुभन्दा पनि जे जति कुराहरू थियो हाम्रो महासचिव सरले बारम्बार भनि नै राख्नु भएको छ। जे जति प्रेमवाद समाजले कामहरू गरिरहेको कुरा हजुरहरूको आँखाबाट पनि कहीँ लुकेको छैन जस्तो लाग्छ। र जे जति हामीले यो वर्षभरि गत वर्ष प्रेमवाद समाजले गरेको कामहरू कतिपय हामीलाई नै थाहा छ, कतिपय हाम्रो प्रतिवेदनमा पनि समावेश भएको छ। र आगामी दिनहरूमा हामीले प्रेमवाद समाजले विभिन्न कामहरू कार्यक्रमहरू अगाडि बढाउने नै छौँ भन्ने उद्देश्यका कतिपय यहाँनिर प्रतिवेदनमा पनि तयार भएको छ। र आज विशेष गरेर हाम्रो किचन जति पनि हामीले सेवामूलक काम गरेकोहरूमा हाम्रो संहिता धिमाल नानु, पुष्पा नानी अनि उषा लक्ष्मी उहाँहरूलाई पप्पी केयरिङमा उहाँहरू एउटा सामूहिक काम गरिरहनु भएको छ। र किचनमा हाम्रो समीर बाबु अनि जहिले तहिले हाम्रो जुनै पनि प्रोग्राममा हामीलाई खाजा खुवाउने हाम्रो कुमार बाबा, उहाँहरूलाई अलिकति थोरै भए पनि सम्मान मात्रै हामीले गरेका छौँ। हामी आगामी दिनहरूमा अझै पनि यो हाम्रो प्रेमवाद समाजले भर्खरै मात्रै बिरुवा रोपेर भर्खरै एक पात मात्रै उम्रिनु लागेको छ। यो यति एक पात हुँदाखेरि पनि हामीले धेरै काम गर्न सकेको छौँ जस्तो लाग्छ। र जति भन्नुपर्ने थियो हाम्रो महासचिव सरले बारम्बार भनिरहनु भएको छ। मैले धेरै बोल्नुभन्दा पनि अब समय एकदम छोटो भएको कारणले गर्दा सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट र प्रेमवाद समाजको तर्फबाट सबैलाई धन्यवाद दिँदै जय प्रेम।